पत्रकार महासङ्घका अध्यक्षज्यूलाई हामी आमन्त्रण गरेका थियौँ। कमल सरलाई उहाँ पाल्नु भएको छैन, उहाँको प्रतिनिधि कोही भयो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम इलाका प्रहरी कार्यालय सिम्बाका कार्यालय प्रमुख श्रीमान प्रहरी नायब उपरीक्षक ज्यूबाट श्रीमान प्रहरी महानिरीक्षक ज्यूको सन्देश वाचन कार्यक्रम रहेको हुँदा उक्त सन्देश वाचन गरिदिनु हुन गोविन्द पुरी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मैले सम्बोधन दोहोऱ्याइनँ। श्रद्धेय श्रीमान सङ्गठन प्रमुखज्यूको यो सन्देश वाचन गर्ने अनुमति चाहन्छु। 64औं प्रहरी दिवस 2076 को अवसरमा प्रहरी महानिरीक्षकको सन्देश। 64औं प्रहरी दिवस 2076 को पावन अवसरमा नेपाल प्रहरीको सकल दर्जाका प्रहरी कर्मचारीहरू, अग्रजहरू, सदस्यहरू एवं प्रहरी परिवार, अमर एवं वीर प्रहरीका आदरणीय परिवारजनमा सङ्गठन प्रमुखको हैसियतले व्यावसायिक सफलता, पारिवारिक सुख एवं समृद्धि भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। विधिवत रूपमा सङ्गठन स्थापना भएको सुखद अवसरमा देश र जनताको सेवामा समर्पित रही कर्तव्यको बेलीवेदीमा प्राण उत्सर्ग गर्ने प्रात स्मरणीय वीर अमर प्रहरीको गौरवगाथाको उच्च कदर गर्दै प्रात स्मरणीय वीर अमर प्रहरीहरूप्रति सङ्गठनको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्र र नागरिक सेवाका खातिर प्राण उत्सर्ग गरेका ती तमाम वीर सपुतहरूको कर्तव्यपरायणता र समर्पण भावले सत्य, न्याय र निष्ठाको पथमा हामीलाई निर्भीक र अविचलित भई निरन्तर अगाडि बढ्ने प्रेरणा दिएको छ। यही प्रेरणाले कर्मक्षेत्रमा थप कटिबद्ध रहन ऊर्जा मिलेको छ। साथै यस अवसरमा कर्तव्य पालनको सिलसिलामा शारीरिक क्षति बेहोर्न पुगेका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। समुदाय र नागरिक सङ्घको सहकार्यमा अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्ने नेपाल प्रहरी उद्देश्यले यही वर्षदेखि समुदाय प्रहरी साझेदारी कार्यक्रम सारा देशभर लागू भएको छ। यस अभियान मार्फत नागरिक मैत्री प्रहरीको प्रवर्धन गर्ने स्थानीय तह, विद्यालय र सामाजिक सङ्घ संस्थाहरूबाट समेत सक्रिय सहभागिता र सहकार्य हुँदै आएको छ। यसका माध्यमबाट सामाजिक एकता, सद्भाव र अपराध विरुद्धको अभिमत अभिवृद्धि गर्न यथेष्ट टेवा पुगेको छ भन्ने मेरो विश्वास रहेको छ। नेपाल प्रहरी तमाम चुनौतीहरूको सम्बोधन गरी अपराधको सञ्जाल र अवाञ्छित गतिविधि नियन्त्रण र निस्तेज गर्न दृढ सङ्कल्पित रहेको छ। साथै अपराध अनुसन्धानलाई प्रविधियुक्त बनाउने, क्षमता अभिवृद्धि गर्ने, भौतिक पूर्वाधारको निर्माण गर्ने र प्रहरी कर्मचारीको हित र कल्याणका कार्यक्रमहरू लागू गर्न सङ्गठनले उच्च प्राथमिकता दिएको छ। यसका लागि नेपाल सरकारबाट भएको नीतिगत मार्गनिर्देशन उत्प्रेरणाको लागि हार्दिक आभार व्यक्त गर्दछु र सरोकारवाला निकायबाट भएको सहयोग सहकार्यका लागि समेत धन्यवाद दिन चाहन्छु। 64औं प्रहरी दिवसको विशिष्ट अवसरमा यस यथार्थलाई हृदयङ्गम गरी नागरिक प्रहरीको रूपमा साङ्गठनिक छवि उजागरमा केन्द्रित रहन नेपाल प्रहरीका सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन गर्दछु। नागरिक प्रहरीका रूपमा पारदर्शी, जवाबदेही र मानव अधिकारको संरक्षण र सम्मानको कसीमा हाम्रा काम कारबाहीहरू उत्कृष्ट हुने प्रतिज्ञा गर्नु नै प्रहरी दिवसको मूल उपलब्धि हो भन्ने मेरो मान्यता रहेको छ। अन्त्यमा 64औं प्रहरी दिवस 2076 को पावन अवसरमा सबैमा व्यावसायिक सफलता, पारिवारिक सुख एवं समृद्धि भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रहरी महानिरीक्षक सालु लखनऊ। धन्यवाद।